नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। लामो समयदेखि सञ्चालनको पर्खाइमा रहेको बहुप्रतीक्षित जयनगर कुर्था जनकपुर रेल सेवाको आज उद्घाटन भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा रेल सेवाको उद्घाटन गरेका छन्। हैदराबाद हाउसमा शनिबार भएको कार्यक्रममा देउवा र मोदीले एकसाथ भर्चुअली रेलवेको उद्घाटन गरे। उद्घाटनसँगै जयनगरमा रहेको रेल नेपालको जनकपुरधामका लागि प्रस्थान गर्यो। अब भोलि आइतबारदेखि रेल बिहान र दिउँसो दुई पटक यात्रु लिएर जयनगर कुर्था खण्डमा चल्नेछ। हरेक दिन बिहान 8 बजे जयनगरबाट कुर्थाका लागि रेल चल्नेछ भने 2 घण्टापछि कुर्था स्टेशनमा पुग्नेछ। यस्तै जनकपुरधामको कुर्थाबाट पौने 11 बजे रेलवे जयनगरका लागि निस्कनेछ। सो रेल साढे 12 बजे जयनगर स्टेशनमा पुग्नेछ। जयनगर गएको रेल पुनः 3 बजे फर्केर आउनेछ भने बिहान साढे 8 बजे जयनगरबाट आएको रेल बेलुकी 5 बजेर 15 मिनेटमा फर्कने गरी रेलवेको समय निर्धारण गरिएको महाप्रबन्धक निरञ्जन झाले बताएका छन्। भोलिदेखि रेल सञ्चालन हुने निश्चित भएसँगै स्थानीय बासिन्दा तथा व्यापारी उत्साहित बनेका छन्। अनलाइन प्रविधिबाट रेलको टिकट उपलब्ध गराउने व्यवस्था गरिएको छ। टिकटमा क्यूआर कोड हुनेछ। रेलमा यात्रा गर्ने यात्रुको टिकट अनलाइनबाटै जाँच गर्ने उपकरण टिटीलाई उपलब्ध गराइएको छ। रेलमा सीटमा बसेर र उभिएर यात्रा गर्ने व्यवस्था पनि मिलाइएको रेलवे कम्पनीले जनाएको छ। जनकपुर जयनगर 70 र कुर्था जयनगर 90 रुपैयाँ भाडा कायम गरिएको कम्पनीले जनाएको छ। एसी सीटका लागि भने जनकपुर जयनगर 350 र कुर्था जयनगर 450 रुपैयाँ भाडा कायम गरिएको जनाइएको छ। रेल चलाउनका लागि 26 जना भारतीय प्राविधिक कर्मचारी आइसकेका छन्। पहिलो चरणमा अहिले 59 नेपाली कर्मचारी राखिएको महाप्रबन्धक झाले बताएका छन्। 2077 असोजमा दुवै रेल सेट भारतबाट जनकपुर ल्याइएको थियो। लामो समयसम्म रेल पालले छोपेर राखिएको थियो। गत फागुन 1 गतेबाट ड्राई रन थालिएको थियो। 2076 वैशाख 27मा भारत सरकारसँग रेल खरिद सम्बन्धी सम्झौता भएको थियो। भारतीय रेलवे कम्पनी कोकणले दुवै रेल सेट 84 करोड 65 लाख रुपैयाँमा तयार गरेर दिएको थियो। रेल सेवासँगै प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले सोलु करिडोरको प्रसारण लाइनको पनि उद्घाटन गरेका छन्। 132 केबीको 90 किलोमिटर लामो प्रसारण लाइनको उद्घाटन भएको हो। सोलु करिडोर विद्युत प्रसारण लाइन सोलुखुम्बुमा उत्पादित जलविद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न भारतको निर्यात आयात बैंकको सहुलियतपूर्ण ऋण सहयोगमा बनाइएको हो। सिराहाको मिर्चैयादेखि सोलुखुम्बुको तिनला स्थित सबस्टेशनसम्म 302वटा टावरसहित सोलु करिडोर 132 केबी प्रसारण लाइन निर्माण गरिएको छ। यस्तै हैदराबादमा संयुक्त पत्रकार सम्मेलनकै क्रममा भारत सरकारले चलनमा ल्याएको रुपे डिजिटल कार्ड नेपालमा पनि प्रयोगको शुभारम्भ गरिएको छ। भारतको नेसनल पेमेन्ट्स कर्पोरेसन अफ इन्डियामा आबद्ध भएको रुपे भारत आफैले विकास गरेको हो। भिजा र मास्टर कार्ड जस्तै उक्त कार्ड भारतका बैंकरहरूले चलाउन थालेका छन्। त्यस कार्डलाई अब नेपालको बैंकसँग पनि जोड्न सकिने भएको छ। रुपे कार्डबाट नेपालमा पनि भुक्तानीको सुविधा पाइनेछ। नेपाल भारत बीच पञ्चेश्वर परियोजनालाई तीव्र गतिमा अघि बढाउने पनि सहमति भएको छ। संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मोदीले नेपालका प्रधानमन्त्री देउवा र आफ्नो बीचमा सबै विषयमा कुराकानी भएको बताएका छन्। आपसी सहयोग, विकास परियोजनाहरूको अहिलेसम्मको समीक्षा र भविष्यको रूपरेखाबारे पनि छलफल भएको उनले बताए। उनले भनेका छन्, पावर सेक्टरमा सहयोगको अवसरको लाभ लिनुपर्छ भन्नेमा हामी सहमत भएका छौं। पञ्चेश्वर तीव्र गतिमा अगाडि बढाउन जोड दियौं। यो क्षेत्रको विकासका लागि गेम चेन्जर परियोजना हुनेछ। उनका अनुसार नेपालको जलविद्युत क्षेत्रमा भारतीय कम्पनीको अधिक सहभागिताका लागि सहमति भएको छ। अहिले पनि नेपालले भारतमा विद्युत निर्यात गरिरहेको भन्दै उनले भने, नेपालबाट पावर ल्याउने अरू प्रोग्रामलाई स्वीकार गर्दछौं। प्रधानमन्त्री देउवा र आफूले व्यापार र सबै प्रकारका क्रस बोर्ड कनेक्टिभिटीलाई प्राथमिकता दिने सहमति गरेको पनि मोदीले बताए। नेपाल पुलिस एकाडेमी, नेपालगञ्जमा एकीकृत भन्सार जाँच चौकी, रामायण सर्किट आदिले यसलाई सघाउने भन्दै मोदीले भने, ओपन बोर्डरको दुरुपयोग नहोस् भनेर छलफल गरौं, सुरक्षा सहयोगमा जोड दिएका छौं। पत्रकार सम्मेलन अघि देउवा र मोदीबीच हैदराबाद हाउसमा वान अन वान र त्यसपछि प्रतिनिधि मण्डल स्तरमा छलफल भएको थियो। सो क्रममा 4 समझदारीमा पनि हस्ताक्षर भएको छ। नेपाल र भारतबीच अन्तर्राष्ट्रिय सोलर एलायन्स, रेलवे सम्बन्धी प्राविधिक सहयोग, पेट्रोलियम पदार्थ आपूर्ति र नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच प्राविधिक विज्ञता आदान प्रदान सम्बन्धी सम्झौता भएको छ। सो क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग सीमा विवादको पनि कुरा उठाएको बताएका छन्। प्रधानमन्त्री देउवाले नेपाल भारत बीचको सीमा विषयलाई स्थापित द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्न आफूले समकक्षी नरेन्द्र मोदीलाई भनेको उल्लेख गरेका छन्, जुन कुरा उनले पत्रकार सम्मेलनको क्रममा साझा गरेका थिए।
सीमा विवादबारे पत्रकार सम्मेलनमा केही नबोले पनि भारतीय प्रधानमन्त्रीले नेपाल र भारतको जस्तो सम्बन्ध कतै नभएको उल्लेख गरे। उनले दुई देशको सभ्यता, संस्कृति र आदान प्रदानको धागो प्राचीन कालबाटै जोडिएको बताए। उनले पत्रकार सम्मेलनमा भने, भारत र नेपाल बीचको मित्रता हाम्रा नागरिक बीचको सम्बन्ध जस्तो उदाहरण विश्वमै कहीँ देख्न पाइँदैन। अनादिकालदेखि हामी एक अर्काका सुख दुःखका साथी रहेका छौं। संयुक्त पत्रकार सम्मेलनकै क्रममा प्रधानमन्त्री देउवाले भारत समक्ष थप 3वटा हवाई रुट उपलब्ध गराउन पनि माग गरे। उनले भैरवा स्थित अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको विषयमा कुराकानी भएको बताए। हामीले नागरिक उड्डयनको विषयमा पनि छलफल गरेका छौं। हामीले नेपालको आग्रह अनुसारको नेपाल प्रवेशको थप हवाई मार्ग माग गरेका छौं। महेन्द्रगञ्ज, नेपालगञ्ज र जनकपुरबाट माग गरेका छौं। भैरवा स्थित अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनका लागि सहयोगका लागि आग्रह गरेका छौं, देउवाले पत्रकार सम्मेलनका क्रममा भने। सो क्रममा प्रधानमन्त्री देउवाले भारतीय समकक्षीलाई नेपाल भ्रमणको निम्तो पनि दिए। 3 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउवा आइतबार स्वदेश फर्किनेछन्। तर देउवाको यो भ्रमण सकिनु अगावै केही विवाद पनि बन्न पुगेको छ। औपचारिक भ्रमणमा गएका देउवाको कार्यतालिकामा विपक्षी दलका नेताहरूलाई भेट्ने कार्यक्रम थिएन। तर नयाँ दिल्ली पुगेकै दिन उनी सत्तारूढ भारतीय जनता पार्टीको मुख्यालयमै पुगेका थिए। प्रधानमन्त्री देउवाले भाजपा मुख्यालय भ्रमण गरेको विषयलाई दिल्लीमा चासोपूर्वक हेरिएको छ भने नेपालमा सम्बन्ध सुधारका नाममा प्रोटोकल विपरीत प्रधानमन्त्री भाजपा मुख्यालय पुगेको भनेर आलोचना पनि भइरहेको छ। समग्रमा प्रधानमन्त्री देउवाको भारत भ्रमणलाई तपाईले कसरी हेर्नु भएको छ? कृपया आफ्ना भनाइहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।